सम्पूर्ण कृषक तथा दर्शक महानुभावहरू, आज मैले धेरैजनाको एउटा समस्याको बारेमा कुरा गर्न गइरहेको छु। धेरैजनाले के भन्नुहुन्छ भन्दा यो अनार फल्छ, अलिअलि बतिला लाग्छ, तर यो खाने बेलामा कुहेर यो खानै पाइएन, यो अनार त लाउन पर्दैन, यो अनार लाएर केही काम छैन भन्ने धेरै कृषकहरूको समस्या मैले सुनेको कारणले गर्दा त्यसलाई आज त्यसको समाधान गर्नतिर गइरहेको छु। र यो अनारको विशेष गरेर अहिले अलिकति ठुलो भइसकेको छ, यो त अझै ठुलो भइसकेको हो। फेरि यहाँ छ यो यत्रो यत्रो यतापट्टिबाट यत्रो, फेरि यस्तो भएको बेला यो जुन अब फुल झरेर एउटा यो गुच्चा जत्रो भएको बेलामा यसलाई पोलिनेसन भइसकेर यसमा बच्चा बसिसकेको अवस्था हो। यसमा चाहिँ पोलिनेसन भइसकेको छ। अब यो चाहिँ बढ्न मात्रै छ, जस्तै हेरियो बढ्ने मात्रै अवस्थामा छ भने यसलाई तपाईँहरूले हामीले के गर्न पर्यो भन्दा यसको समाधान के हो, किराले नखाने यसको समाधान के हो भन्दा यस्तो प्लास्टिकको जुन आधा किलोको चिनी जोख्ने प्लास्टिकको यो कागज हुन्छ, यो कागजलाई हामीले पहिला सानो सानो त्यो सियोले अथवा खिपले चाहिँ सानो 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 पुवाल पारिदिने। यसरी यहाँ मैले पुवाल पारेको छु, यसरी हेर्नु होला, यसरी सानो सानो पुवाल पारिदिने। पुवाल पारेपछि हामीसित चाहिने भनेको एउटा यस्तो प्रकारको रसी, अब यो चाहिँ बाँध्नलाई सुतलीको भए पनि हुन्छ, यस्तो प्लास्टिकको रसी भए पनि हुन्छ बाँध्ने। अब मैले तपाईँहरूलाई देखाउँछु, एउटा सेकेचर पनि भयो भने राम्रो, नभए पनि मिल्छ। जस्तै यो त अहिले तयारी अवस्थामा छैन, मैले अहिले त्यो काटेर देखाइसकेको कारणले यसरी प्राय गरेर तिनवटा फुलहरू हुन्छ। एउटा चाहिँ अलिकति म्याच्योर्ड भइसकेको, गुच्चा जत्रो भइसकेको, फल लागिसकेको हुन्छ, अरू सानसाना हुन्छ। अरू सानसानालाई हामीले यसरी काटेर फालिदिने, यसरी काटेर फालिदिएर वरिपरिको यो पातहरू पनि यसरी काटेर हटाइदिने। यो सानो हाँगा हुन्छ, हेर्दाखेरि केरी धान्ला र तपाईँले चाहिँ यस्तोमा प्लास्टिक गरेर के होला र जस्तो मान्नुहुन्छ, यस्तो किसिमबाट तपाईँले निकाल्ने। यति यस्तो बनाइसकेपछि यो त अझै म्याच्योर्ड भएको छैन, बाँध्ने बेला भएको छैन, यो अलिकति ठुलो हुनुपर्छ। मैले यहाँ तयारी गरेर राखेकोहरू छ, त्यसो भएर मैले त्यहाँ यहाँ देखाउँछु। जस्तै यो तपाईँलाई मैले अहिले काटेर तयारी गरेर राखेको यो तयारी भयो। अब यसलाई हामीले के गर्नु पर्यो, यसलाई किरा नलाइकन भोलि अर्ग्यानिक खान पर्यो, विषादी नछरिकन खान पर्यो भने हामीले के गर्ने भन्दा यो प्लास्टिक जुन अहिले हामीले चाहिँ छेडेर छेड पारेर सानो सानो छेड पारेर राखेका थियौँ, त्यो प्लास्टिकलाई यसलाई यसरी यसरी यहाँभित्र घुसाइदिनु होला। यसरी घुसाइदिइसकेपछि यसलाई यसरी पछाडिपट्टि बाँधेर अनि यो यसरी यो भाग यतैतिर रहिरहोस्। अनि यहाँ टाइट हुने गरी, एयर टाइट हुनुपर्छ, यतातिर किराहरू अन्य कुराहरू पनि नपसोस् भनेर एयर टाइट हुने गरी हामीले यसको पछाडिपट्टि यहाँ बाँधिदिने, यसरी बाँधिदिने। यसरी बाँधिसकेपछि हाम्रो के हुन्छ त भन्दा यो अलिअलि सियोले घोचेको कारणले गर्दाखेरि एयर चाहिँ हावा खेल्ने काम, अक्सिजन लिने काम त्यो बिरुवाले पाइरहेको हुन्छ, फलले पाइरहेको हुन्छ। तर किरा चाहिँ यहाँभित्र अब यसलाई आक्रमण गर्ने गरी अब तपाईँहरूले हेर्नुहोला, यहाँ चाहिँ हामीले सानो सानो प्वाल पारेको छ, जसले गर्दाखेरि एयर कन्डिसन चाहिँ यो चलिरहन्छ। तर यसमा चाहिँ अब तपाईँले किराले आक्रमण गर्ने, बाहिरी किराले आक्रमण गर्ने, यसलाई प्वाल पार्ने धेरै जसो अनारमा के गर्छ भन्दा अब यत्रो भएपछि पुतलीहरू किराहरू आउने, आक्रमण गर्ने, किराभित्र परिदिने र यत्र यत्र ठुला हुने, तर भोलि खाने बेलामा चाहिँ सबै किरा देखिने हुन्छ। अब यसो गरेर तपाईँले यसलाई छोडिदिनु। यति गरेर छोडिदिएपछि तपाईँले कहिले खान मन लाग्ने, यो यही प्लास्टिकभित्र बढ्दै बढ्दै जान्छ। अनि कहिले हो यो पाक्ने, तपाईँले पाकेपछि रातो भएर यहीँभित्र देखा पर्छ। अब ठुलो प्रकारको अनार छ तपाईँसित भने त्यसलाई अझै ठुलो प्लास्टिक पनि प्रयोग गर्न सक्नुहुन्छ, होइन भने आधा किलोसम्मको अनारहरूलाई हामीले यसरी नै बाँधेर प्रयोग गर्छौँ। अझै एउटा म देखाउँछु तपाईँहरूलाई। जस्तै यो यसरी छ, जस्तै यो पनि मैले बाँधेर अहिले बाँधेको हो। एउटा हेरी यत्रो हेरी विशेष गरेर चाहिँ यो साइजको अझै अहिले चाहिँ सबभन्दा बढी मात्रामा हेरी यो साइजको तपाईँले यतातिरको पातहरू छुट्याइदिए पनि हुन्छ। यस्तो किसिमबाट राख्नु। अनि पहिल्यैबाट तयारी गरेर राखेको यो प्लास्टिक छ, अझै राम्रोसँग हेर्नु होला, यो प्लास्टिक छ। यो प्लास्टिकलाई चाहिँ हामीले यहाँभित्र घुसाइदिन्छौँ, यसरी यसरी घुसाइदिन्छौँ र घुसाइदिएर यसको पछाडिपट्टि यसरी बाँधिदिने, यसरी बाँधिदिने।
यसरी बाँधिदिएपछि, यसरी लहराले यहाँ बाँधिदिएपछि यो त्यति साह्रै कमजोर, हेर्दाखेरि जति सानो भए पनि त्यति कमजोर प्याट्ट भाँचिने फ्याट्ट चुड्ने खालको हुँदैन यो। त्यो हामीले चाहिँ अरू बिरुवाको जस्तो यत्रो सानो हाँगा पनि यस्तो गर्न सकिन्छ र भन्ने कुरा नि आउला, त्यो गर्न पर्दैन। यसलाई मजाले कसेर बाँधिदिनु, यसरी कसेर बाँधिदिनु, कसेर बाँधिदिनु। अनि तपाईँलाई चाहिँ यो अब हामीले ठुलो फर्ममा धेरै धेरै खाने, धेरै ठुलो फर्ममा पनि सकेसम्म अब औषधिहरू छर्छन्, हरेक कुराहरू हुन्छ होइन। तर हामीले चाहिँ घरायसी प्रयोजनलाई खाने हामीले चाहिँ लगाएको एउटा बोट दुईवटा बोट छ, हामीले खान पाइएको छैन, किराले दुःख दिएको छ भने यो यी अहिले मैले चाहिँ लगाउनु होला। यी यहाँ हेर्नु, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा, अब यो दुई तिनवटा पनि मैले बाँधेर देखाउँछु। अब जस्तै तपाईँको यो तिनवटा फुल फुलिरहेको हुन्छ, यसरी तिनवटा फुल फुल्यो भने हामीले के गर्ने भन्दाखेरि यहाँ यो यसलाई हामीले बाँध्ने, यो त झऱ्यो यो होइन, बाँध्न पर्ने अवस्थाको फुलहरू छ, जस्तै यो कुनै बाँध्न पर्ने अवस्थाको फुलहरू छ भने त्यसलाई मात्रै राखेर जस्तै यो कुनै पनि यो एकैचोटि पनि सबै हुँदैन, यहाँ चाहिँ हेरी यहाँ छ यी, अब यसलाई पनि मैले बाँधिदिने हो। अनि यसरी तयार गरेर यत्रो सानो सानो हुँदैखेरि तपाईँहरूले चाहिँ यो प्लास्टिकले बाँधिदियो भने यो दुःख पनि केही पनि छैन। यो सेकेजरले थोरै अलिअलि काट्न पऱ्यो भने यस्तो हाँगाहरू जस्तै यसको काट्न पऱ्यो भने थोरै काटिदिए पनि केही बिग्रँदैन। र यस्तो आएको ठाउँमा चाहिँ हामीले यसलाई त्यो के अरे त्यो सियोले पाल पारेको यो कागजलाई लगेर यसरी भित्र छिराएर त्यसपछि गएर बाँधिदिने। अब बाँध्ने एयरटाइट गरेर बाँधिदिनु, राम्रोसँग बाँधिदिने। यसमा यो भाँचिँदैन, केही पनि हुँदैन। यो ठुलो हुँदै जान्छ, हेर्दा यत्रो सानो छ, केही पनि हुँदैन, आफै बढ्छ। अनि चाहिने दिने जहिले टिप्नु पर्ने हो यो हाँगैसहित, तपाईँले यो हाँगैसहित चट्ट काटेर टिपेर खान सक्नुहुन्छ। र त्यसरी मैले दुई तिनवटा प्रयोग पनि गरेर हेरिसकेँ। त्यसरी खाँदाखेरि भित्र किरा पनि लाग्दैन, एकदम स्वस्थ राम्रो जस्तो भनेको त्यस्तो अनार हामीले खान पाइन्छ। त्यस कारणले गर्दा अनारमा किरा लाएर खान नपाएर घरको सानो एउटा बिरुवामा दुईवटा बिरुवामा आफूले लगाएको बिरुवाहरूमा अनार लगाएको छ, तर किरा लगाएर जस्तै अब हेरी यहाँ यस्तो छ, यसमा मैले अहिले बाँधिदिन्छु। अब किरा परेर किराले बाहिरबाट किराले टोक्छ, टोकेपछि त्यो कुहुन्छ, कुहेपछि भित्र ठुलो पनि हुँदै जाने अनि भित्र किरा पनि पर्दै जाने भएर खान नपाउने यो समस्या। अब हामीले औषधि छर्ने, महिना महिना औषधि छर्ने, विषादीहरू छर्ने भने त अर्को तरिका हो, तर यो पुरै अर्ग्यानिक, यसमा केही औषधि छर्न पर्दैन। यति भएको चाहिँ अनार चाहिँ भित्रबाट रोग लागिसकेको छैन यसमा। अब तपाईँले यति गरेपछि बाहिरको किराले आक्रमण नगर्ने बित्तिकै तपाईँले पूर्ण रूपमा राम्रो हामीले चाहिँ बजारमा किनेको स्वस्थ अनार खाए जस्तै तपाईँले पाउनुहुन्छ। त्यो कतिपय किसानहरूले यो अनारमा अनार किन लगाउने, अनार लगाएर के फाइदा छ, खानै पाइँदैन, किरा लागेको हुन्छ हरेकमा भनेर भनेको कारणले मैले सबैको जानकारीको लागि यो भिडियो यहाँहरूसँग प्रस्तुत गरेको छु। कस्तो लाग्छ कमेन्ट गर्नुहोला। धन्यवाद।